Rise with us. Rise with us. Rise with us.
हाम्रो छोरीमा यत्रो ऊर्जा कहाँबाट आउँछ? सायद बाउगोता गएर होला।
सानैदेखि तोरीको तेल लाएर खुवाएर उसको मुटु बलियो बनाउने म, अनि जस लिने हजुर।
के रे फेरि एकचोटि भन त।
तेजिलो दिमाग, शरीर र मनको मेल, दिगो आत्मविश्वास, कल कल तोरीको तेल।
पैसा भइदिएको भए हुन्छ त भन्ने कुरा हुन्थ्यो। यहाँ बेडै छैन, यताउति छैन, अनि यस्तो बिरामीले यहाँ राख्ने होइन। ट्रान्समिटर अगाडि छ होइन, त्यो तार जम्मो परेको छ, रोडमा हल्लिरहेको हुन्छ कि तपाईँको चाहिँ आउने जाने मान्छेहरूलाई छोइन्छ, मजाले छोइन्छ, हातले यसो टच गर्दा बित्तिकै लागेको हो। त्यहाँबाट भित्र छिर्नै दिएन कि, किनभने यस्तो बिरामीलाई हामी लाने होइन, हामीसँग सिरियस केस छ। बुद्ध एयरलाइन्सको स्टाफले त्यसरी भन्नुभयो, न यहाँ हुँदैन, तपाईँले काठमाडौँ लानुपर्छ अथवा लखनऊ लानुपर्छ भनेर भन्नुभयो। अनि 5 वर्ष मुनिकै छ एउटा चाहिँ, 5 वर्षको छ छोरी चाहिँ, अनि भाइ चाहिँ उहाँ छोडेर जानुभयो।
उहाँले छोडेर जानुभयो।
उहाँको वाइफ अर्काको भइसक्यो होइन। 2 घन्टाको फरकमा अङ्कललाई एउटा अटोमा राखेर अनि भेरी अञ्चल अस्पतालमा लानुभयो पुलिसहरूले। ट्रान्समिटर अगाडि तुरो के अरे तारहरू टन्नै झन्डिरहेको थियो होइन, त्यो तार अङ्कलले टच गर्दा बित्तिकै समात्दा बित्तिकै त्यहाँ चाहिँ करेन्ट लागेको।
कारण जेठ 28 गते घटेको।
जेठ 28 गते हो।
A different voice of Nepal, FarakSandesh.com.
यति बेला म काठमाडौँको कीर्तिपुर हस्पिटलमा छु र यहाँ ब्रोन सेन्टर, यहाँ जलेकाहरूको, विशेष गरी छाला जलेका र आगोले पोलेकाहरूको उपचार यहाँ हुन्छ। र केही समय अगाडि नेपालगञ्जमा भ्यागे नेपाली चाहिँ करेन्टमा पर्नुभएको थियो र उहाँका आफन्तीहरूलाई भेटेको छु र उहाँको अवस्था के हुँदैछ, उहाँलाई कहाँसम्मको उपचार भएको छ र कहाँसम्म गर्नुपर्नेछ र के के गर्नुपर्नेछ, सम्पूर्ण डिटेल बुझ्नका लागि म उहाँको आफन्तीलाई भेटेको छु। स्वागत छ तपाईँलाई।
Thank you, तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुरको परिचयबाटै सुरु गरौँ।
म मनोज नेपाली, म भ्यागे नेपालीको भतिज।
भ्यागे नेपालीको भतिज। कति कति महिना पहिले घटेको थियो यो घटना?
यो लगभग 1 महिना जति हुन लाग्यो तपाईँको चाहिँ।
एक महिना। कारण जेठ 28 गते घटेको।
जेठ 28 गते हो।
कारण कसरी घटेको थियो यो घटना?
अङ्कल इन्डिया जानुभएको थियो होइन। इन्डिया गइसकेपछि तपाईँको चाहिँ 3-4 महिना जति बस्नुभयो। बसिसकेपछि अलिकता पैसा कमाएर अब खान खर्च टर्नको लागि मान्छेलाई समस्या हुन्छ नि त, त्यो उद्देश्यले जानुभयो। गइसकेपछि बिच बाटोमा तपाईँ चाहिँ महेन्द्रनगर त्यहाँ लुटपाट भयो है। लुटपाट भइसकेपछि अङ्कललाई धेरै कुटिदिनु भएछ कि त्यहाँको अब दादागिरी गुन्डागिरी फटा चोरहरूले। अङ्कल त्यति बेला एक सुक्को थिएन अङ्कलसँग। अनि तपाईँको चाहिँ त्यहाँ एकजना आफन्तले 500 जति पैसा दिएर, 500 जति रुपियाँ दिएर नेपालगञ्जसम्म भइहाल्छ तपाईँ जानु भनेर एउटा सम्झाउनु भएछ।
लुटपाटपछि उहाँले त्यहाँ 500 पैसा लिएर उहाँ घर फर्किनु भयो, नेपालगञ्ज फर्किनु भयो।
होइन, नेपालगञ्ज फर्किनु भयो त्यहाँ, किनभने त्यहाँ मुगुको थुप्रै मान्छेहरू छ नि त, आफन्तहरू छ त्यहाँ चाहिँ अलिक सापट मागेर म घर जानु पऱ्यो भनेर आउनुभयो नेपालगञ्ज। आइसकेपछि त्यहाँ चाहिँ अलि साँझ पख तपाईँको अङ्कल हिँडिरहने बेला त्यहाँ 3-4वटा कुकुर एक्कासी झम्टिन खोजे होइन। टोक्न खोज्ने बेला अङ्कल त्यो तपाईँको चाहिँ उता मान्छेको कुटेको डर होइन, त्यो कुकुरले लखेट्दा लखेट्दा अङ्कललाई चाहिँ कुनै सोच आएन, किनभने त्यस्तो पिच गरेको रोडमा त केही नै हुँदैन नि त कुकुरलाई अब उ गर्नको लागि। अनि एउटा ट्रान्समिटर अगाडि तुरो के अरे तारहरू टन्नै झन्डिरहेको थियो होइन, त्यो तार अङ्कलले टच गर्दा बित्तिकै, समात्दा बित्तिकै त्यहाँ चाहिँ करेन्ट लागेको,
त्यो तलैतिर झुन्डिरहेको तार समाज।
झुन्डिरहेको जम्मा तपाईँको चाहिँ त्यहाँ फोटो तपाईँ हेऱ्यो भने तपाईँ प्रष्ट हिसाबले देख्नुहुन्छ।
आदरणीय दर्शक महानुभावहरू, हामी कृपया त्यो फोटो पनि, उहाँको फोटो, घटनास्थलको फोटो हामी तपाईँलाई भिडियोको बिचमा राख्नेछौँ। अनि अहिले उपचार भइरहेको छ, यहाँ उपचार कहाँसम्म पुगेको छ, के के भएको छ, खासमा शरीरमा कहाँ कहाँ जलेको छ, के के भएको छ?
उपचार तपाईँको म नेपालगञ्जको कुरा त म भन्न चाहन्छु होइन।
ओके, सुरुबाट तपाईँको घटनाक्रम, सुरुबाट यहाँसम्म आउँदासम्मको घटनाक्रम
हजुर, नेपालगञ्ज तपाईँको चाहिँ त्यो अवस्थामा हुने बेला 2-3 घन्टा पछाडि पुलिसहरू प्रहरी कहाँ खबर पुगिसकेपछि त्यहाँको आफन्तहरूले भने होलान्, नजिकको छिमेकीहरूले भनिसकेपछि पुलिसहरूले तपाईँको चाहिँ 2 घन्टाको फरकमा अङ्कललाई एउटा अटोमा राखेर अनि भेरी अञ्चल अस्पतालमा लानुभयो पुलिसहरूले। त्यहाँ तपाईँको चाहिँ 2 घन्टा बाहिरै राख्नुभएछ, किनभने उहाँको आफन्त कोही छैन भनेर। बाहिर राख्ने बेला तपाईँको चाहिँ 2 घन्टा पछाडि फेरि पुलिसले एउटा सम्झौता जस्तो कागज गरेर अब यो चाहिँ हाम्रो घटना हामीले तपाईँको चाहिँ घटनामा फेला परेको हुँदा अब हाम्रो कागज अनुसार अनि चाहिँ औषधि गर्नुपऱ्यो, उपचार गर्नुपऱ्यो, ट्रिटमेन्ट गर्नुपऱ्यो भन्ने सल्लाह भयो हुनाले 2 घन्टा पछाडि तपाईँको चाहिँ 2 जार पानी खुवाएर अनि उपचार स्टार्ट भएछ त्यहाँ नर्मल्ली। अनि मलाई दुई दिन पछाडि मलाई फोन आयो, त्यहाँ एकजना मुगुको मानबहादुर साई भन्ने उहाँले चाहिँ आफ्नै बिरामी ल्याएर भेरी अञ्चल अस्पतालमा कुर्नु भएको थियो। उहाँले अङ्कलले अब मेरो आफन्त भनेको भतिज छ भनेर भन्नुभएको रहेछ। अनि मेरो फोन लाग्यो होइन, फोन आइसकेपछि अनि धेरै कोसिस गरेँ बाबु, अनि तिम्रो भर्खर फोन लागिरहेछ भनेर भन्नुभयो। त्यो घटना हुनुभन्दा पहिला 2 मन्थ अगाडि अङ्कलले मसँग केही कुरा बोल्नुभएको थियो। अनि
कस्तो, केही कुरा भन्नाले कस्तो कुरा बोल्नुभएको थियो कि घरायसी समस्या अथवा केही समस्याका बारेमा केही बोल्नुभएको थियो कि
उहाँको वाइफ अर्काको भइसक्यो होइन, म धेरै खासै त्यो बोल्न तर इन्ट्रेस्ट हुँदा हुँदा पनि आउँदैन कि। अनि 5 वर्ष मुनिको बच्चा बच्ची छ, अनि त्यो बच्चा बच्ची उहाँसँग छैन अहिले, त्यो उहाँको वाइफसँग छ होइन। अनि 5 वर्ष मुनिकै छ, एउटा चाहिँ 5 वर्षको छ छोरी चाहिँ, अनि भाइ चाहिँ उहाँ छोडेर जानुभयो।
उहाँले छोडेर जानुभयो अनि उहाँको श्रीमती चाहिँ उहाँलाई छोडेर अर्कैसँग जानुभएको।
हजुर, उहाँले छाडेर अर्कासँग गइसकेपछि अङ्कलले घरमा नबस्ने, इन्डियातिर 2-4 महिना कमाउने, अनि 6-7 महिनासम्म पनि कहिले बस्ने, त्यसपछि नेपालमा धनगढी हुँदै घर जाने गर्नुहुन्थ्यो। अनि अस्ति एक्कासी त्यस्तो कुरा थाहा भइसकेपछि मैले 2 दिन पछाडि थाहा पाएँ। अनि थाहा पाउँदाखेरि मसँग सीमित खर्च मात्रै थियो, मसँग पैसा पनि थिएन। अनि एकजना मानवाधिकार कर्मी सुरबहादुर परियार भन्ने हुनुहुन्छ, उहाँसँग मैले फोन गरेँ, उहाँले 3500 जति पठाउनु भयो। अनि म त्यो दिनको नाइट नेपालगञ्ज गएँ। भोलि बिहान 7:30 बजीतिर म पुगेँ भेरी अञ्चल अस्पतालमा। त्यहाँ एउटा सलाइन पानी झुन्डाएको देखेँ होइन, झुन्डिरहेको थियो। अनि एउटा नर्मल्ली तपाईँको एन्टिबायोटिक र तपाईँको चाहिँ एउटा पेन किलर दिने काम मात्रै थियो, ड्रेसिङ पनि त्यति राम्रो भएन त्यहाँनिर। मेरो सोच के थियो भने अङ्कललाई चाँडै निको पार्न पाएँ, तपाईँको चाहिँ मिडियासँग कुरो पुगाउन पाएँ भन्ने एउटा ठुलो सङ्कल्प थियो कि। अनि मैले फेरि सरसपाट गरेँ त्यहाँनिर। अनि मैले 20,000 जति जुटाएँ। अनि सुरबहादुर परियारलाई पनि मैले फोन गरेँ, उहाँले पनि त्यही 4-5 हजार जति फेरि उ गर्नुभयो। अनि अरू आफन्तबाट पनि 2,000 3,000 गर्दै तपाईँको चाहिँ 25,000 जति जुटाइरहेको थिएँ। अनि त्यो जुटाउने क्रम त सेकेन्ड दिन हो, दोस्रो दिन हो होइन। पहिलो दिन तपाईँको चाहिँ त्यहाँ गइसकेपछि त्यहाँको डक्टरले न यहाँ हुँदैन, तपाईँले काठमाडौँ लानुपर्छ अथवा लखनऊ लानुपर्छ भनेर भन्नुभयो। अनि सोच त मान्छेको उपचार बाँच्नको लागि सोच हुन्छ, तर आफूसँग आर्थिक हुँदैन नि त। अङ्कलकोसँग पनि कुनै केही प्रपर्टी छैन, अङ्कलसँग एक सुक्खा पनि छैन होइन। हुन्छ भनेर भनिसकेपछि उहाँ तपाईँको चाहिँ हस्पिटलबाट रिफरको कागज भयो। भइसकेपछि त्यो दिन मैले फेरि सुरबहादुर परियारलाई फोन गरेँ। गरिसकेपछि उता टिकट कन्फर्म भयो, म टिकट काट्न गएँ, प्लेनमा चाँडो हुन्छ भनेर। एयरपोर्टमा गइसकेपछि टिकट कन्फर्म गरेँ। अनि त्यसपछि भरे 4 बजी 4:30 बजीतिर प्लेन उठ्छ, तपाईँ 4 बजी आउनु भनेर भन्नुभयो। हुन्छ भने मैले एम्बुलेन्समा लगेर नेपालगञ्ज एयरपोर्टमा गएँ अङ्कललाई लगेर। अनि तपाईँको चाहिँ त्यहाँ गेटभन्दा मेन गेट हुन्छ भित्र, त्यहाँबाट भित्र छिर्नै दिइनँ क्या, किनभने यस्तो बिरामीलाई हामी लाने होइन, हामीसँग सिरियस केस छ, बुढी एयरलाइन्सको स्टाफले त्यसरी भन्नुभयो। भनिसकेपछि मैले कुनै उपाय आएन कि, किनभने म त्यति तनावमा छु होइन, आफूसँग पैसा छैन, एउटा चाहिँ पैसा नहुँदा पनि प्लेन टिकट हुँदा हुँदा पनि किन जान पाइँदैन भनेर मैले कुरा गरेँ। हामीसँग सिरियस केस छ तपाईँहरूले भनेर हुन्छ, क्याप्टेनले मान्दैन भनेर भन्नुभयो। क्याप्टनसँग मैले डाइरेक्ट सुनेँ, क्याप्टनसँग कुरा गरेको, तपाईँको स्थिति बुझ्नु न कस्तो छ बिरामी भन्दा हुँदैन लानु हुँदैन भने जस्तो कुरा गर्नुभयो। फेरि म 5:30 बजीतिर फर्केँ, एम्बुलेन्स फेरि मगाएँ अनि फेरि फर्केँ। केही जुटेको पैसा लिएको बकाइदा साथ मैले मेरो बिरामी
टिकट लिइसक्नु भएको थियो, तर लिइसकेपछि तपाईँले जान आउनु प्लेनमा चाहिँ चढ्न दिइएन, आउन दिएन।
चढ्न दिएन। मैले बकाइदा साथ मेरो बिरामी यस्तो छ होइन, अनि तपाईँको चाहिँ यस्तो यस्तो कन्डिसनको छ, हुन्छ हुँदैन मैले भनेको हो कि, उहाँले हुन्छ भनेर कन्फर्म गरेर टिकट लगेको हो, बकाइदा साथ थियो टिकट चाहिँ। लगिसकेपछि फेरि मैले 5:30 बजे त्यो फिर्ता भएँ होइन, फेरि गएर एडमिसन गरेँ त्यहाँ चाहिँ हस्पिटलमा। गइसकेपछि अनि अङ्कललाई चाँडै लानुपर्छ भन्ने एउटा त्यो कन्सेप्ट मैले बोकिरहेको थिएँ, त्यो सोचाइ थियो। अनि मसँग पैसा नभए अवस्था, अङ्कलसँग पनि कुनै केही छैन, अङ्कलसँग राम्रोसँग कुरा पनि भएको थिएन कि तपाईँको चाहिँ। अनि त्यति बिहोसमा हुनुहुन्थ्यो होइन, त्यत्रो हात खुट्टा तपाईँको चाहिँ जलिरहेछ होइन, अपाङ्ग हुनुहुन्छ, अनि खानेकुराहरू पटक्कै खानु हुँदैन, एउटा पानीको भरले मात्रै बाँच्नु भएको छ, आँखा खोलेर त मान्छे हुँदैन नि त, तपाईँको सबै अङ्गहरू चल्नु पऱ्यो नि त, त्यस्तो थियो। पछि मैले अब सरसापट गरेर तपाईँ चाहिँ 20-25 हजार जति जुटाएँ। एम्बुलेन्समा सोधेँ मैले, 20-25 हजार हुन्छ भाइ तिमीलाई मिलाएर यो, नत्र 25,000 हो भनेर भन्नुभयो। अलिकता डिस्काउन्ट हुनु पऱ्यो भनेर भनिसकेपछि एकजना दाइले 18,500। अनि एम्बुलेन्स कुराकानी भयो। भइसकेपछि त्यसको भोलिपल्ट हामी त्यहाँबाट 5:30 बजे भरेको हिँड्यो। हिँडिसकेपछि अब बिस्तारै बिच बाटोमा त्यत्रो गर्मी, नेपालमा जस्तो ठाउँ होइन, त्यसरी इन्फेक्सन हुँदै झन् अङ्कललाई साह्रै गाह्रो भएको झन् मलाई एउटा चाहिँ शङ्का लागिरहेछ कि तपाईँको चाहिँ त्यत्रो गर्मीमा रात
यो तार चाहिँ के रोडमा झरिराखेको तार थियो कि कस्तो तारमा चाहिँ उहाँ पर्नुभयो खासमा?
धुम्म परेको तार थियो सर, तपाईँको चाहिँ ट्रान्समिटर अगाडि छ होइन, त्यो तार धुम्म परेको छ, रोडमा हल्लिरहेको हुन्छ कि तपाईँको चाहिँ आउने जाने मान्छेहरूलाई छोइन्छ, मजाले छोइन्छ, हातले यसो टच गर्दा बित्तिकै लागेको हो नाङ्गो तार।
उहाँ जुन पर्नुभयो छोइन्छ त्यो तार, त्यो नाङ्गो तार होइन?
तपाईँ
यो त विद्युत प्राधिकरणको सरासर लापरवाही भयो नि होइन र?
एकदम लापरवाही हो। मैले विद्युत प्राधिकरणसँग पनि कुरा गर्न खोजेको, म एक्लै भएँ त्यहाँनिर, अरू मान्छे पनि भइदिएन। त्यहाँनिर चाहिँ निवेदन त गइसकेको छ, अनि उहाँले पनि प्रोसेस गरौँला भन्ने कुरा त गर्नुभएको छ, तर तपाईँको चाहिँ सोर्स फोर्स हुनेवाला त
होइन, यो औषधि उपचार सम्पूर्ण चिजको चाहिँ विद्युत प्राधिकरणले केही पनि गरेको छैन।
छैन।
तपाईँहरूले निवेदन दिनुभएको छ?
निवेदन त्यहाँ अलि ढिलो भयो निवेदन पनि, किनभने त्यहाँ मान्छे पनि थिएन मेरो, 15-16 दिनभित्र हजुर त्यसरी भएको।
जे होस् कति दिनभित्र भयो? 15-16 दिन ठिकै।
उहाँले प्रोसेसिङ गरौँला भन्ने जस्तो कुरा त गर्नुभएको छ, तर आफ्नो चाहिँ अलिक पावर हुने भएको भए त्यहाँनिर चाहिँ
होइन, त्यसरी राखेको नाङ्गो तारमा त जो पनि पर्न सक्ने भयो नि त होइन?
हजुर हजुर। फेरि त्यो त्यहाँनिर के भयो भने अहिले तपाईँको चाहिँ जो पीडित हुन्छ त्यसलाई नै हुँदो रहेछ कि, मलाई यो कल्पना गरेँ तपाईँको चाहिँ मेरो त्यो सोच पनि छ, मेरो अङ्कललाई अरूलाई नहुनुपर्ने, मेरो अङ्कललाई के थियो र त्यहाँनिर चाहिँ, बुझ्नुभयो नि होइन, त्यस्तो हुँदो रहेछ।
हजुर।
त्यो एउटा सरकारको पनि कमी हो, विद्युत प्राधिकरणको पनि कमी हो। त्यसपछि अब त्यो कुराभन्दा पनि यहाँको कुरा गरौँ होइन। त्यसपछि मैले ल्याएँ सर है, एम्बुलेन्समा ल्याइसकेपछि रातभरि तपाईँको चाहिँ खडा भएर अङ्कललाई चाहिँ होइन, अनि यहाँ आएँ। अब तपाईँको चाहिँ अलि निमुखाको अलि चाहिँ आर्थिक स्थिति कमजोर भएको मान्छेलाई सरकारी सेवा भनेपछि ट्रमा सेन्टर हो, त्यो मैले पनि बुझेँ हो, म पनि यहाँ धेरै बसेको हो काठमाडौँमा। ट्रमा सेन्टरमा जाँदा बित्तिकै औषधि उपचार हुन्छ, अब जहाँ हुन्छ त्यहीँ गरौँला, मिडियासँग पनि कुरा पुगाउनु पऱ्यो भन्ने सोच थियो। त्यहाँ ट्रमा सेन्टरमा ल्याइयो, ल्याइसकेपछि ट्रमा सेन्टरले राख्न मानेन, त्यो बिहान चाहिँ राख्न मानेन, यो बिरामी हामीले राख्ने होइन भन्यो। किनभने मसँग एक सुक्को पनि थिएन, अङ्कलसँग पनि पैसा थिएन, तपाईँको चाहिँ बिचल्ली हुनुभन्दा म जसरी भए पनि पैसा यताउति गरौँला, मिडियासँग पनि कुरा पुगाउँला भन्ने सोचले गरेको। उहाँले पैसा नदेखेर होला कि, बुझ्नुभयो नि, पैसा भइदिएको भए हुन्छ त भन्ने कुरा हुन्थ्यो, यहाँ बेटै छैन, यताउति छैन, अनि यस्तो बिरामीले यहाँ राख्ने होइन, ए धेरै जलेको छ भनेर तपाईँको चाहिँ त्यहाँबाट टिचिङमा पठाइदिनु भयो कि। अब मैले फेरि टिचिङमा लगेँ, टिचिङमा लगिसकेपछि तपाईँको चाहिँ 11 बजे 11:30 बजीसम्म एउटा नर्मल सलाइन त्यहाँ राख्ने उपाय भयो, अरू केही त्यस्तो प्रगति केही नै देखेन औषधि उपचारको लागि, ट्रिटमेन्टको लागि। अनि राखिसकेपछि त्यहाँको डक्टरले के भन्नुभयो भने यो बिरामी साह्रै गाह्रो छ, टिचिङमा राख्ने होइन, यो कीर्तिपुर हस्पिटलमा लाँदा हुन्छ भनेर भन्नुभयो। हुन्छ भन्ने कुरा गरेपछि मैले कीर्तिपुर हस्पिटलमा फोन गरेँ।
अहिले बेड त छैन तर भरेतिर हुनसक्छ। मैले सबै समस्या पैसाको लागि पनि कुरा गरेँ, पैसा धेरै खर्च हुन्छ तपाईँको बिरामीलाई यहाँ ल्याउनु भयो भने पैसा थुप्रै खर्च हुन्छ भनेर भन्नुभएको थियो। मसँग पैसा नभए स्थितिले गर्दा मैले चाहिँ टिचिङमा पुगाएँ। फेरि
होइन, यो तपाईँको बेड छैन हस्पिटलमा भने बिरामी नै भर्ना नलिने रहेछ चलन त्यस्तो के?
त्यो निमुखाहरूलाई मात्रै हुँदो रहेछ।
त्यो त बिरामी भइसके पछाडि हस्पिटलले त लिनु पर्यो, बेड होस् नहोस् भनेर पनि बाहिरै बेडमा राखेर पनि गर्नुपर्ने हो।
बिरामी भइसकेपछि त तपाईँ चाहिँ हस्पिटलले लानुपर्ने हो नि त, त्यो कुरा म गर्दैछु सर। हजुर। त्यसपछि मैले किर्तिपुर के अरे त्यो टिचिङ हस्पिटलमा ठुलो कुरा भयो तपाईँको चाहिँ हुन्छ नि। अनि तपाईँको डक्टरसँग पनि त्यस्तै भयो, स्टाफ नर्ससँग पनि त्यस्तै भयो, यो हुँदै हुँदैन भन्ने कुरा भयो। फेरि मैले टर्मा सेन्टरमा ल्याएँ भरेतिर, 6 बजिरहेको थियो, 6:30 भइरहेको थियो भरेको। टर्मा सेन्टरमा ल्याइसकेपछि टर्मा सेन्टरको त्यहाँको डक्टर, त्यहाँको स्टाफ नर्स, त्यहाँको इन्चार्ज तपाईँको चाहिँ सब एकमुष्ट भएर बोल्यो कि यस्तो बिरामी राख्ने होइन, किन यताउता गरेर, यो पैसाको समस्या हामीलाई हुने हो र के अरे हाम्रो प्रब्लम हो र त्यो तपाईँहरूको हो, यहाँ हो भन्नुभयो। सर यस्तो कन्डिसनको बिरामी छ, उहाँको आफन्त पनि छैन, भतिज भन्ने म मात्रै हो, बुझिदिनु पऱ्यो सर, पैसा आउँछ जसरी भए पनि आउँछ, मिडियासँग पनि कुरा पुगाइदिउँला भनेर मैले भनेँ कि पुगाइदिन्छु यताउति गर्छौँ भनेर पनि भनिसकेपछि हुँदैन, यो हुँदै हुँदैन, यो बेडै छैन, तपाईँको चाहिँ हरेक छैन, यति भन्नुभयो कि होइन। तर त्यो डक्टरलाई मैले पनि सरापिरहेको छु कि भन्ने बेला तपाईँको चाहिँ अङ्कललाई राख्यो, त्यो दिन यति बल गरे हो तपाईँको चाहिँ राख्यो। राखिसकेपछि 1:30 बजिरहेको थियो, तपाईँको बिरामी लानुहोस् भनेर भन्नुभयो कि। त्यहाँ मैले के बुझेँ भने रातिको 1 बजे त्यहाँ मैले के बुझेँ भने तपाईँको चाहिँ उनीहरूको कन्ट्याक्टमा त्यस्तो बिरामीहरू आउँदो रहेछ होइन, औषधि उपचार गरेर सन्चो पारेर निको पारेर उहाँहरू पठाउने काम गर्नुहुन्छ कि जस्तो त्यस्तो सोचेँ कि मैले। किन र हामीले बस्न नपाउने हो र सर, अनि बरु मेरो अङ्कल यहाँ मरे पनि तपाईँको चाहिँ औँठा छाप हुन्छ अथवा भरपाई जस्तो हुन्छ भने म गर्छु, यहाँबाट म लिन सक्दिनँ, मसँग पैसा पनि छैन, मेरो अङ्कलसँग पनि पैसा पनि छैन। मैले त्यसरी भने छर्लङ्ग हिसाबले। उहाँहरूले तपाईँको चाहिँ पैसा नहुने मान्छे यहाँ हो भने जस्तो कुरा गरेर एउटा अपेलित हो कि तपाईँ, म नेपालको नागरिक होइन र यार, मैले बोल्न पाउँदैन होइन। भोलि बिहान एउटा भाग्यले साथ दिएपछि म पनि ठुली मान्छे बन्न सक्छु कि, एउटा सपना त्यस्तो परिकल्पना हुन्छ नि, सोच हुन्छ। त्यसपछि त्यहाँबाट तपाईँ 1:30 बजे निकालिदियो बाहिर होइन, एउटा अपेरित के तपाईँको चाहिँ साह्रै अपेरित हो यो भन्यो। अनि पछि बाहिर निकालिसकेपछि बरु भाडा के अरे त्यो एम्बुलेन्सको भाडा डिस्काउन्टमा गरौँला, 600 जति तिर्नुहोस् अनि अरू 400-500 जति यहाँबाट गरौँला भनेर भन्नुभयो। अनि एउटा घुसमुस गरे जस्तो भयो, के के भयो। मलाई त्यो दिन मलाई सन्चो पनि थिएन, किनभने मलाई साह्रै गाह्रो भएको थियो। अनि यता ल्याइयो तपाईँको चाहिँ।
अनि अहिले किर्तिपुर हस्पिटलमा तपाईँको अङ्कललाई राखिएको छ र पछिल्लो चरणमा कति खर्च लाग्ने भनेर इस्टिमेट छ?
हजुर, खर्च तपाईँको सबैबाट सपोर्ट भएर तपाईँको चाहिँ 4.5 लाख जति खर्च भइरहेछ। सपोर्ट गरेर यो सबैले होइन, सहयोग गरेर यो लाग्छ 10भन्दा माथि नाग्छ मजाले, 14-15को हाराहारीमा मजाले भेट्छ।
14-15 लाग्छ। अनि उहाँलाई कहाँ कहाँ चोट लागेको छ, के के भएको छ?
अहिले फेरि त्यति हजुर, अहिले फेरि त्यतिसम्म सम्भव देखाएको छैन, किनभने डक्टरले भन्नुभएको छैन, त्यहाँभन्दा बढी पनि लाग्न सक्छ भन्ने एउटा चाहिँ सोच गर्नुभएको छ जस्तो लाग्यो डक्टरले। किनभने एउटा हात चाहिँ अस्ति अपरेसन गरेर फालिहाल्नुभयो होइन, फ्याँक्नुभयो। त्यसपछि खुट्टाको पनि सम्भव छैन, हातको पनि सम्भव छैन, दुईवटा तिनवटा काटेर फाल्नु भनेको सानो कुरा होइन नि त। तपाईँको चाहिँ प्रत्येक दिन 10-12 हजारको एउटा बिल आउँछ होइन, ओटी लाग्ने, के के लाग्ने, अनि फार्मेसीमा मेडिसिनहरूको भयो। अपरेसन गरेको दिन तपाईँको चाहिँ 22,000देखि 25,000को हाराहारीमा बिल आउँछ। 2 दिन अगाडि के अरे दुई दिनको फरकमा तपाईँको चाहिँ अपरेसन भनेर चाहिँ घाउ ड्रेसिङ यताउति घाउ साउ फोहोर भएको निकाल्ने फ्याँक्ने गर्नुहुन्छ, त्यसरी भइरहेछ होइन। अब लाग्छ 15-16 नाग्छ होला।
अनि उहाँलाई घाउ चाहिँ कहाँ कहाँ भएको छ? विशेष गरी धेरै एउटा हात त काटिसकियो,
दाहिने हात तपाईँको चाहिँ पुरै नष्ट भएको हो, यहाँबाट पनि तपाईँको चाहिँ एकदम डिप गएर काट्नु भएको छ डाक्टर साहबले होइन। अनि यो हातको सम्म छैन, यतिसम्म तपाईँको चाहिँ जान्छ नि भन्नुभएको छ। अनि त्यसपछि खुट्टाको चाहिँ यो राइट खुट्टा चाहिँ एकदमै उ छ, डिप छ, यो जोइन्टभन्दा तल जान्छ भनेर भन्नुभएको छ।
घोडाभन्दा तल चाहिँ जान्छ।
जान्छ होइन, घुँडाबाट यहीँबाट यसको जोइन्टबाट जान्छ।
अनि अब पछिल्लो चरणमा तपाईँहरूलाई सहयोग गर्ने, तपाईँ त आर्थिक स्थिति एकदम न्यून छ भनेर भनिसक्नु भएको छ, आर्थिक स्थितिको बारेमा सहयोग गर्नका लागि कोही आउनु भएको छ कि छैन, अपिल गर्नुभएको छ कि छैन कसैसँग?
यस्तो छ सर, तपाईँको चाहिँ कुरा अलि ढिलो भए पनि थोर थोरै थोर थोरै सहयोग गर्दै तपाईँको चाहिँ आर्थिक स्थिति थोरै भए पनि तपाईँ चाहिँ यहाँसम्म पुगाउनु भएको छ, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अनि सबैको नाम निकाल्नु म सक्दिनँ होइन, किनभने धेरैजनाले तपाईँ चाहिँ 5 10 5 10 500 1000 गर्दै यहाँसम्म पुगाउनु भएको छ। यो सबै उहाँहरूकै सहयोगले।
अहिलेसम्म कति जति सहयोग जम्मा भयो?
4.5 जति जम्मा भएको छ।
4.5 लाख जति। अझै तपाईँलाई 10-12 लाख रुपियाँ चाहिनेछ।
चाहिने एकदमै सर, एकदम।
अनि यो विद्युत प्राधिकरणतिरको केस के भइरहेछ? त्यहाँबाट केही क्षतिपूर्तिका कुराहरू?
उहाँले त्यस्तो कुरा केही नै निकाल्नु भएको छैन, किनभने म हस्पिटलमै हुन्छु होइन। एक दुईजना सरलाई त्यहाँ चाहिँ बुझिदिनु भनेर भन्नु त भनिरहेको छु, अब त्यो फिक्स भएको छैन सर। उहाँले चाहिँ त्यस्तो डिसिसन दिनुभएको छैन।
अब पछिल्लो चरणमा त एकदमै तपाईँलाई पैसाकै आवश्यकता परिरहेको छ उहाँको उपचारका लागि। अहिले उहाँ बोल्न सक्नुहुन्छ कि बोल्न सक्नुहुन्न?
बोल्नुहुन्छ बोल्नुहुन्छ होइन, तर के छ भने सबैजनाले के गर्नुहुन्छ भने अलिक भिडियो गरिदिनुहुन्छ अनि फोटो खिच्नुहुन्छ अनि धेरै बोल्नुहुन्छ कि बोल्दा बित्तिकै तपाईँको चाहिँ अलिक फरक हुन्छ नि।
बोल्नुहुन्छ।
तपाईँको चाहिँ एउटा हात घुमिरहेको हुन्छ, एउटा खुट्टा गइरहेको हुन्छ होइन, खुट्टा जाने भइरहेको हुन्छ, अनि तपाईँको अर्को हात जाने भयो हुनाले हात पनि जाने भयो, खुट्टा पनि जाने भयो हो, एउटा हात गएछ भन्दा बित्तिकै उहाँ निराश भएर तपाईँको चाहिँ छुट्टै सोचले बोल्नुहुन्छ कि तपाईँको चाहिँ।
अनि तपाईँहरूसँग कुरा गर्दाखेरि चाहिँ दुःखको पिरका कुराहरू गर्नुहुन्छ होला, कस्तो कस्तो खालको कुरा गर्नुहुन्छ उहाँले?
त्यो कुरा म बोल्न सक्दिनँ सर, किनभने त्यो अङ्कलको नजिकै म हो होइन। उहाँको जति पनि समस्याहरू मैले बुझिरहेको छु। अङ्कलले बच्चाको कुरा निकाल्नुहुन्छ, म हुँदाहुँदै बच्चालाई एउटा राम्रो पढाउन पाएँ, ठुलो मान्छे बनाउन पाएँ भन्ने छ।
अनि उहाँ अहिले कति वर्षको उमेरमा हुनुहुन्छ?
नागरिकतामा तपाईँको चाहिँ नागरिकता पनि हराउनु भएको छ उहाँले। खासै उहाँको 36 वर्षसम्मको हो भन्नुहुन्छ होइन। नागरिकतामा अब के भयो कस्तो भयो त्यो चाहिँ नागरिकताको डिटेल मसँग थाहा भएन कति इयर्सको हो भनेर।
अनि तपाईँको उहाँ घरमा श्रीमती पनि छोडेर जानु भइसक्यो, अनि घरमा अरू को को हुनुहुन्छ उहाँको?
हजुर, घरमा कोही छैन सर होइन, उहाँको श्रीमतीले छाडेर जानुभयो। अनि बच्चा छ एउटा भाइ एउटा बहिनी, 5 वर्ष मुनिकै हो। अस्ति तपाईँको चाहिँ 1 महिना अगाडि मैले फोन गरेँ, त्यो बच्चा रोइरहेछ कि कराइरहेछ।
अनि उहाँको दाजुभाइहरू आफन्तीहरू त कोही हुनुहुन्छ होला, तपाईँ चाहिँ एकजना मात्रै भेटिनुभयो।
उहाँको बुवा र मेरो हजुरबुवा भाइ हो बुझ्नु। म पनि एउटा चाहिँ एकदम एकै आमा एकै बाबुबाटको चाहिँ त्यसो भतिज होइन। उहाँको बुवा र मेरो हजुरबुवा चाहिँ भाइ बा हुनाले उहाँ मेरो अङ्कल पर्नु भयो, मेरो आफ्नै अङ्कल जस्तो लाग्छ। मेरो मम्मी बुवालाई पनि त्यस्तो गरिदिनु जस्तो लाग्छ।
अब आज पनि हामीले सुनेका छौँ अहिले अपरेसन भइरहेको छ भन्ने, अपरेसन भइरहेको उहाँको अहिले।
अहिले भर्खरै तपाईँ चाहिँ 2 घन्टा जति भयो अपरेसन हुँदैछ। अब 1-1.5 घन्टामा डाक्टर साहबले तल पठाउनुहुन्छ। तल पठाइसकेपछि उहाँसँग बोल्न सकिन्छ, उहाँको पीडा कसरी के भयो भन्ने कुरा गर्नुहुन्छ। अनि छटपटाइरहनु भएको छ। कहिलेकाहीँ के हुन्छ भने राति हिँडिदिनुहुन्छ कि हिँड्न खोज्नुहुन्छ नि त, हिँड्नुहुन्छ, मेरो हात खै भनेर भन्नुहुन्छ, अनि फेरि सुत्नुहुन्छ, अनि बच्चाहरू खै भन्नुहुन्छ, त्यस्तो बोलिरहनुहुन्छ। त्यो कुरा म बोल्न सक्दिनँ।
उहाँले आफ्नो पीडालाई पनि तपाईँसम्म पोख्ने प्रयास गर्नुहुन्छ। उहाँ एकदम दुःखी हुनुहुन्छ, एकदम पीडामा हुनुहुन्छ, पीडादायी कुरा गर्नुहुन्छ उहाँले बोलेपछि।
एकदम तपाईँको चाहिँ मिडियाको सरहरू आएपछि उहाँसँग थाहा हुन्छ कि ढोकामा आउँदा बित्तिकै मलाई भेट्न आयो भनेर चाहिँ एकदम आँखाबाट आँसु निकालेर होइन बोल्नु।
हुन्छ नि राज्य स्तरबाट जस्तो स्थानीय निकाय, गाउँपालिका होइन हुन्छ, हरेक कुराबाट कतिको आछ, केही निवेदनहरू गर्नुभएको, सहयोग कति आइरहेछ नेता स्तरबाट भनौँ न?
म यो मिडियाबाटै भन्न चाहन्छु है, कर्णालीको तपाईँको चाहिँ मुगु जिल्लाकै नेता मलाई चिन्नुहुन्छ कि त्यहाँको नेताहरूले, किनभने उहाँहरूले राजनीति गर्नुभन्दा केही दिनपछि भए पनि उहाँले चाहिँ जति राजनीति गर्नुभएको छ तपाईँको चाहिँ, म त अहिले भर्खरै तपाईँको चाहिँ 25 26 27 वर्षको होला होइन, छु 27 वर्षसम्म पुगेँ होला। तपाईँको चाहिँ 15-16 वर्षसम्म मैले पनि उहाँहरूको झन्डा बोकेको भोटर पनि हो। नेताहरूको नाम ननिकालौँ, एउटा क्षेत्रीको हैसियत भए हुनाले म भन्न चाहन्छु होइन, अलिकता त्यहाँ चाहिँ छुट्टै छ कि मोहन बानिया, उहाँलाई सम्मान पनि गर्छु। उहाँले अकल बोहरा भन्ने मुगुको दाइ हुनुहुन्छ, उहाँ अहिले स्पेनमा हुनुहुन्छ विदेशमा। उहाँले कति 71,000 कति पठाउनु भएको थियो, 71,945 रुपियाँ मेरो हातमा दिनको लागि मोहन बानिया आउनुभएको थियो। मोहन बानियाले केही वचन गर्नुभएको थियो यहाँभन्दा अगाडि, म जसरी भए पनि जुटाउँछु, चिन्ता गर्नु पर्दैन भन्नुभएको थियो। उहाँ मात्रै हो मेरो लागि नेता, तर म उहाँलाई राम्रोसँग चिन्छु पनि।
अनि पछिल्लो चरणमा सहयोगको उहाँबाट के भइरहेछ?
अरू नेताहरूबाट
पछिल्लो चरणमा सम्पर्क भइरहेको छ होला, के भनिरहनु भएको छ
उहाँले मिल्यो भने विद्युत प्राधिकरणसँग पनि जाउँला, चिन्ता गर्नु छैन, म आफ्नो व्यक्तिगत सहयोग पनि गर्छु, त्यस्तो चिन्ता गर्नु पर्दैन, पिर मान्नु पर्दैन। मिडियाद्वारा पनि कुरा भइरहेछ, मैले पनि सुनिरहेको छु न्युज भन्नुभएको छ। अरू त्यस्तो चाहिँ तपाईँको चाहिँ करोडपति अरबपति भए पनि तपाईँ चाहिँ
होइन, यो त सरासर विद्युत प्राधिकरणकै लापरवाही भएको भएर सम्पूर्ण खर्च चाहिँ विद्युत प्राधिकरणले बेहोर्नु पर्ने हुनुपर्ने हो। खासमा तपाईँहरूले यो चाहिँ त्यो सम्बन्धित माध्यमबाट जानु भएन या के कसो भयो? अब चाहिँ तपाईँको विद्युत प्राधिकरणसँग चाहिँ के माग रह्यो त अब?
विद्युत प्राधिकरणसँग पहिलेकै जस्तो अङ्कल बनाइदिनुहोस् भन्न म चाहदिनँ, किनभने तपाईँको चाहिँ छेदविशेष भएको शरीर छ होइन, त्यसलाई पहिलेकै जस्तो बनाइदिनुहोस् भन्न त्यो चाहिँ अर्थ रहेन। किनभने जति टोटल खर्च छ त्यो खर्च विद्युत प्राधिकरणले एउटा तिर्न सक्ने एउटा वातावरण मिल्न पाए म एकदम खुसी हुन्थेँ। किनभने उहाँको बच्चा पनि छ, भाइ बहिनी पनि छ, त्यो भाइ बहिनीलाई पढाउन पाए, एउटा नर्मल्ली शिक्षा एउटा भनौँ न सरकारी स्कुलमा कलेजमा पढेर पनि एउटा चाहिँ शिक्षा हासिल गर्न पाए भन्ने एउटा चाहिँ सोच छ। अङ्कलले पनि त्यही भन्नुहुन्छ, जसरी हुन्छ म यस्तै भइहालेँ, बच्चा बच्चीलाई चाहिँ पढाइदिनु पऱ्यो भन्नुहुन्छ।
उहाँले? त्यो भनेर चाहिँ भन्नुहुन्छ। अनि विद्युत प्राधिकरणसँग तपाईँले कुनै पनि त्यहाँ भएका ठाउँहरूमा भएको गएर तपाईँले निवेदन दिने गर्नुभएको छ कि छैन?
विद्युत प्राधिकरणसँग मैले डाइरेक्ट गएर तपाईँको चाहिँ निवेदन दिन सक्दिनँ, किनभने अङ्कल एक्लै हुनुहुन्छ, म कुरुवा हो। मैले एउटा संस्था एनजिओमा काम गर्छु सानो, एनिमल नेपाल भन्ने संस्था। त्यो संस्था यति तपाईँको चाहिँ गर्वसाथ भन्न चाहन्छु, यति सहयोग गरेको छ कि मलाई होइन, यत्रो तपाईँको चाहिँ 3 महिना 2 महिनासम्म बिदा दिँदैन कि कुनै पनि एनजिओ आइएनजिओले। मेरो संस्थाले बिदा दिइरहेछ कुर्नको लागि। म भ्याउँदिनँ, किनभने म दुई चारजना सरहरूलाई मैले भनिरहेको छु, मिडियाको सरलाई पनि भनिरहेको छु, सबैजनालाई, तपाईँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, किनभने यो विद्युत प्राधिकरणसँग कसरी के हुने हो भन्ने एउटा चाहिँ सन्देश जाऊ भन्न चाहन्छु, जाओस् भन्न चाहन्छु।
अब के भन्नुहुन्छ जति पनि हेर्नेहरूलाई के अपिल गर्नुहुन्छ तपाईँ अन्तिममा? तपाईँले भन्न मन लागेका केही कुराहरू बताउन सक्नुहुन्छ?
म भन्न चाहन्छु जति पनि हेरिरहनु भएको छ होइन, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा रहनु भयो होला, विदेशमा काम गर्दै गर्नुभयो होला, उहाँले पनि हेर्न सक्नुहुन्छ होला। हेरिसकेपछि सकिन्छ तपाईँको चाहिँ 5-10 रुपियाँदेखि स्टार्टिङ गरेर मेरो अङ्कललाई एउटा चाहिँ बचाउने प्रोसेसिङमा तपाईँले चाहिँ सहयोग गर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु। मेरो खाता नम्बर त भन्नु पर्दैन होला, अथवा मोबाइल नम्बर पनि भन्नु पर्दैन।
कृपया तपाईँको खाता नम्बर हामीले यो भिडियोको डिस्प्लेमा राखिदिनेछौँ र कृपया तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने कृपया उहाँको नम्बर पनि राखिदिनेछौँ, उहाँसँग डाइरेक्ट कुरा गर्न सक्नुहुनेछ। अब अन्तिममा तपाईँले अपिल गरिसक्नु भएको छ र सहयोग भनेको लाखौँ करोडौँको मात्र सहयोग हुँदैन, 1 रुपियाँको पनि सहयोग हुन्छ र सहयोग गरिदिन अपिल गर्नुभएको छ उहाँले। कृपया उहाँको अङ्कल यो स्थितिमा पुग्नु भएको छ र उहाँको भिडियो पनि हामीले देखाइसकेका छौँ अगाडि, उहाँको अङ्कलको स्थिति कस्तो छ भन्ने कुरा पनि दर्शक महानुभावले देखिसक्नु भएको छ। अब तपाईँले आगामी दिनमा तपाईँ दुःखका साथ यहाँ बसिरहनु भएको छ, आर्थिक स्थिति कमजोर हुँदाहुँदै पनि अङ्कलको उपचारमा खटिरहनु भएको छ, आफ्नो पेसालाई छोडेर बिदा लिएर भनौँ छोडेर तपाईँ यहाँ कुरुवाको रूपमा बसिरहनु भएको छ। यो पीडा तपाईँलाई छँदैछ, तपाईँको मनमा छँदैछ, हामीले बयान गरेर सम्भव नै छैन तपाईँको मनमा भएको पीडालाई। अन्तिममा दर्शकहरूलाई छोटकरीमा भनिदिनुहोस् कि यतिसम्म सहयोग गरिदिनु होला तपाईँ आफ्नो ठाउँबाट भनेर भनिदिनु पर्यो।
अझै रकम पुगेको छैन अङ्कलको लागि, तपाईँको चाहिँ 15 लाख 16 लाखसम्म अझै चाहिने भएको छ। तपाईँहरूले जतिले हेर्नु भएको छ कन्जुसाइ नगरिकन होइन, 5-10 रुपियाँदेखि स्टार्टिङ गरेर मैले भने जतिसम्म सक्नुहुन्छ सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु।
हस्, तपाईँ दुःखमा हुनुहुन्छ, त्यसका लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ आफ्नो दुःखलाई आफ्नो ठाउँमा राखेर अङ्कलको उपचारमा खटिरहनु भएको छ। अङ्कलको पनि सुस्वास्थ्य लाभको कामना, चाँडै उहाँ ठिक हुनुहोस् भन्ने हाम्रो पनि कामना छ, किनकि उहाँको हात खुट्टा जे गुमेको पनि उहाँको शरीर चाहिँ यथावत सकुशल रहोस् भन्ने हामी कामना गर्दछौँ।
हस्, thank you.